Katha Today, everything, everyone has a story. Nepal गरिब देश भनेर चिनिन्छ विश्व मानचित्रमा, तर त्यही विश्वले यो पनि चिन्छ कि नेपालीहरू महँगा सवारी चढ्न र किन्न माहिर छन्। अझ विशेष गरेर काठमाडौँका रोडहरूमा विश्वकै सबैभन्दा महँगा मोटरबाइक र कार चलेको देख्न सकिन्छ। अझ हामी कतिसम्म छौँ भने विश्वले महँगा भनिएका बाइक पनि 200-300% भन्सार तिरेरै भए पनि हामीलाई त्यो बाइक चढ्नु नै पर्छ। यस्तो अवस्थामा असीम पाण्डे सहित 7 सदस्य अटोमोबाइल इन्जिनियर्सले उस्तै सोच, अनुभव र देशकै समस्यालाई समाधान गर्न प्रोजेक्ट जिरोको परिकल्पना गरे। सन् 2017 देखि रिसर्चमा पुरा टिम लागि पर्यो र अथक मेहनतले देशको अर्बन एरियातिर बाइक राइड गर्दाको समस्या र आवश्यकता पहिचानको लागि नै भनेर करिब 1.5 वर्षसम्म उनीहरूले समय खर्च गरे र अहिले 2019 डिसेम्बर 19 को दिन यो बाइकको रिलिज गरेका छन्। 1.5 वर्षको रिसर्चबाट उनीहरूले यात्री मोटरबाइकको लागि केही युनिक सेलिङ पोइन्ट निर्धारण गरे। बाइकको स्ट्यान्डर्ड विश्वस्तरीय बनाउने अनि यसको कस्ट इफेक्टिभनेसलाई पनि ख्याल गरिनुपर्ने र वातावरण मैत्री पनि बनाइनु पर्ने यो स्ट्यान्डर्ड उनीहरूले निर्धारण गरे। त्यस्तै स्ट्यान्डर्डलाई मध्यनजर गर्दै इलेक्ट्रिक चार्जेबल बाइक बनाउने निर्णय टिमले गर्यो। त्यसमाथि नेपाल आफैमा बिजुलीको लागि असीमित सम्भावना भएको देश र कुलमान घिसिङ जस्ता व्यक्ति देशले यसै बेला पाइरहेको अवस्था पनि यही नै सही समय हो देशले नयाँ आविष्कार चेत भएका युवालाई घर बोलाउने। अझ यो बाइकको अर्को विशेषता के पनि हो भने बाइक बनाउँदा युज भएका पार्ट्सहरू पनि उनीहरूले स्वयं नै बनाएका थिए, डिजाइन गरेका थिए टिमले। यो विद्युतीय मोटरसाइकलमा असीम पाण्डेले चेसिस र कनिष्क सुवालले इन्डस्ट्रियल डिजाइन गरेका हुन्। त्यस्तै मेकानिकल इन्जिनियर अशेष श्रेष्ठले टेस्टिङ, एम्बेडेड सिस्टम इन्जिनियर सुलभ श्रेष्ठले सफ्टवेयर डिजाइन गरेका रहेछन्। सार्थक शर्माले एप डेभलपमेन्ट, कृष्ण श्रेष्ठले आर्किटेक्चरल र बन्सल पाण्डेले बिजनेस डेभलपमेन्ट सम्हालेका रहेछन्। यो प्रोजेक्टको लागि प्राय सबैजसो पार्ट्सहरू नेपालमै डिजाइन गरिए पनि ब्रेक, टायर जस्ता पार्ट्सहरू डिजाइन नेपालमा गरियो, तर यसको म्यानुफ्याक्चर भने विश्वका अन्य देशहरूमा लगेर गर्नु पर्यो, किनभने यहाँ गर्दा निकै नै महँगो हुन जाँदो रहेछ। यो मोटरसाइकल सहरी क्षेत्र र मोडर्न कनेक्टिभिटीको लागि तयार पारिएको बताइएको छ। 30 किलोवाट ब्याट्री क्षमताको यस मोटरसाइकल सिंगल चार्जमा 230 किलोमिटर कुद्ने कम्पनीको दाबी पनि छ। बाइकमा 40 हर्स पावरको शक्ति छ। बाइकमा मेटल नभई कार्बन प्रयोग गरिएकोले पनि आकर्षक देखिएको छ बाइक र हलुका र सुरक्षित रहेको कम्पनीको दाबी छ। पहिलो चरणमा यस बाइक 50 वटा मात्र उत्पादन गरिएको रहेछ। बाइकको ब्याट्री फुल चार्ज गर्न करिब 2 घण्टा मात्र लाग्ने पनि बताइएको छ। अझ फास्ट चार्जिङ डिसीबाट त 80% ब्याट्री मात्र 20 मिनटमा चार्ज हुने रहेछ। यस विद्युतीय मोटरसाइकलको आयु सरदर 10 वर्षको हुने कम्पनीले बताएको छ। यस मोटरसाइकलको बुकिङ गर्ने प्रोसिजर अगाडि बढिसकेको छ र यात्री मोटरबाइकको पहिलो ग्राहक बनेका छन् ज्योति ग्रुपका निर्देशक सौरभ ज्योति। उनले यात्री मोटरसाइकल फर्स्टमै बुकिङ गरिसकेका छन्। यो बाइक रिजर्भ गर्नको लागि, यो बाइक बुक गर्नको लागि भने कुनै पनि ग्राहकले reserve@yatrimotorcycles.com मा इमेल गर्न सक्नुहुनेछ अथवा यात्री मोटरसाइकलको वेबसाइट www.yatrimotorcycles.com मा गएर पनि यसको पूर्ण जानकारी त्यहाँबाट लिन सकिनेछ। हजुर, नेपालमै पहिलो पटक बनेको इलेक्ट्रिक मोटर बाइक तपाईलाई कस्तो लागेको छ र यसरी नेपालमै इनोभेसन हुनु कतिको पोजिटिभ मान्नुहुन्छ तपाईँ र कतिको ग्राहकलाई सहुलियत पनि हुन्छ होला जस्तो लाग्छ तपाईलाई? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ र यो भिडियोलाई जति सक्नुहुन्छ 3 करोड नेपाली माझ पुर्याउनलाई सहयोग गर्नुहोला, किनकि बाहिर पढेर आएका युवाहरू देश भित्रिनु र यस्ता इनोभेसनका क्षेत्रहरूमा लाग्नु र उनीहरूलाई उत्प्रेरणा मिल्नु अत्यन्तै आवश्यकता रहेको छ।